प्रोडक्सन।
हेलो।
हेलो, ओइ डेभिड, बिकी बसलाई भन्दै त त्यो हाम्रो सिपमा एट्याक भएछ।
ओ my God! ओ बस, बस, हाम्रो सिपमा एट्याक भयो रे बस।
हाँ? यहाँले बोल। हेलो। भोक कालु।
बिकी बस, हाम्रो सिपमा तालिबानहरूले एट्याक गरिरहेछ, अब के गरौँ बस?
के भयो अरे? 50-50 करोडको माल लुट्यो भनेर अहिले कुरा गर्दा हुँदैन। जसरी भए पनि मलाई माल चाहियो 24 घन्टाभित्रमा। एयरपोर्टमा मेरो पाखुरेहरू एक एक महिनादेखि पोस्ट्याएर राखेको छु। मेरो माल जसरी भए पनि 24 घन्टाभित्रमा चाहियो।
ओके बस, जसरी हुन्छ त्यो सामान म फिर्ता लिएरै छर्छु।
साँडेको जुदाई बाछाको मिजाई।
बस, साँच्ची त्यो हाम्रो सिपमा एट्याक भएकै हो?
एट्याक गर्न खोजेको डेभिड, एट्याक गर्नु दिनु हुँदैन। एक एक महिना राखेको पाखुरेहरूलाई फोन गरेर झट्टै पठाइदेऊ।
Okay boss.
सलाम बस।
Yes bro.
ओइ जा चेयर लिएर आइज।
हुन्छ बस।
अनि कहाँ पुगेर आयो?
यसो परतिर हल्का साइट सिन गर्नु गएको थिएँ नि बोस।
साइट सिन गर्नु गयो कि घुमाउनु गयो हो केटो?
बोस, मैले एउटा गुड न्युज लिएर आएको छु।
बसेर कुरा गरौँ। भन्न कि कस्तो गुड न्युज लिएर आयो?
बोस, त्यो परको सुन्दर गाउँ छ नि, त्यसमा हाम्रो फ्याक्ट्री खोल्नु लागि चाहिँ बब्बाल हुन्छ है। तर बोस, त्यो जग्गा चाहिँ अर्कैले हडप्नु आँटेको छ। त्योभन्दा अगाडि हामी नै गएर हडप्नुपर्छ नि बोस।
तर बस, त्यो गाउँमा त गरिब गाउँलेहरू बस्छन् होइन?
गरिब निमुखा गाउँले भएर के भयो? त्यत्रो लाखौँ करोडौँको फाइदा हुँदैछ। हेर केटा, यो कुरोमा ढिलो गर्नु हुँदैन।
हो बस, हो, लाग्दिउँ लाग्दिउँ।
लागिहाल्नु। ए, गाडी निकाल भन्।
जाउँ बस, लाग्दिउँ।
काका नमस्कार है।
नमस्कार है कान्छा, नमस्कार।
निकै खल्डा खनिसक्नु भएछ।
निकै त खने मैले।
हेर्नुहोस् काका।
भन न भाइ।
हामीहरूले साली नै तपाईँहरूको अर्थी बुद्धि दिएर यो बर बिरुवा लगाएर हाम्रो गाउँमा आज चारैपट्टि हरियाली भएको छ। गाउँमा पानी सुकेको छैन।
हो नि हो भाइ, 50 वर्ष अगाडिदेखि हामीले बिरुवा रोप्दै आएर अहिले यो गाउँ कति हरियाली सुन्दर गाउँ भएको छ।
ए कुमारी, त पनि आइछस्। अब मैले यति फाँडेँ, अब यहाँनिर बिरुवाहरू लगाउनुपर्छ। माथि डाँडा घरे बडाले पनि अघि तल बिरुवाहरू लगाएर राम्रो राम्रो कुरा गर्नु हुँदै थियो।
हुन्छ, म यहाँबाट यसो खन्दै जान्छु, तपाईँ फाट्दै फाट्दै जानुहोस् न।
ल ल, म यता फाट्छु।
होइन, यो चर्के कहाँ गएछ हौ? बिरुवा लिन जान्छु भन्थ्यो। ए चर्के, छिटो आइज, यहाँ बिरुवा रोप्न खाल्टा रेडी भइसक्यो।
आइपुगेँ हौ दाइ, आइपुगेँ। यो। अनि दाइ, यो हामीले रुखपात रोप्नु चाहिँ किन जरुरी छ?
होइन, कस्तो कुरा गरेको हो तैँले? रुखपात रोप्यो भने गाउँ हरियो हुन्छ, समयमा पानी पर्छ, पहिरो जाँदैन। त्यति पनि याद छैन तँलाई?
ए हो साथी, हाम्रो स्कुलमा नि यही पढाएको छ, अक्सिजन दिन्छ अरे नि त रुखपातले।
हो साबास, त्यसो भए खन, ल आइज यहाँ रोप, म रोप्छु है त।
जग्गा चाहिँ यही हो।
सुन्दर गाउँ भन्थ्यो, सुन्दर गाउँ सुन्दरै रहेछ। ठिक छ केटा हो, स्याबास, राम्रो गरिस्, हिँड केटा हो।
जुन जुन बस। होइन बस्यो, यहाँ त बिरुवा रोपिरहेको रहेछन् गाउँलेहरूले, के हो यस्तो हो?
कसको हिम्मत भयो यहाँ बिरुवा लगाउने?
ए भाइ हो, को हो तिमीहरू, यहाँ किन आएको?
यो जग्गामा फ्याक्ट्री बनिँदैछ। यहाँ फ्याक्ट्री बनिसकेपछि गाडीको टायरको उत्पादन हुन्छ, करोडौँ करोडौँको पैसा कमिन्छ यहाँबाट। यस्तो बिरुवा रोपेर हुन्छ? हटा तिमीहरू गाउँले मुलाहरू।
माफ गर्नु होला भाइ हो, हामी यो जमिन कदापि दिन सक्दैनौँ, हाम्रो यो पुर्ख्यौली जमिन हो।
हो, उहाँ काकाले जे कुरा भन्नुभयो त्यो ठिक हो। तपाईँहरूले जुन विचार लिएर यहाँ आउनुभएको छ, कम्पनी खोल्ने, फ्याक्ट्री खोल्ने भनेर, यसले हाम्रो आउने भावी पिँढीलाई निसन्तान बनाएर लान्छ, रोग फैलिन्छ गाउँमा। तपाईँहरूको विचार जुन चाहिँ छ यो हामी साकार हुन दिँदैनौँ, किनभने तपाईँहरूको विचारले हाम्रो पर्यावरणलाई दूषित बनाएर लान्छ। तपाईँहरू जानुहोस्, यहाँबाट जानुहोस्।
हेर गाउँले हो, सिधा अम्लाले घिउ निस्केन भने मलाई बाङ्गो पार्न पनि आउँछ। के हेरिरहेको केटा हो? बिरुवा उखालेर फाल्दे, ठोक केटाहरूलाई ठोक।
ओइ
के भयो? ए केटा हो, मार्छ तिमीहरूलाई, ज्यान जोगाउने बेलामा। भाग केटा हो, भाग, भाग केटा हो, भाग, तिमीहरू भाग। ज्यान जोगाऊ, ज्यान जोगाऊ, आफ्नो आफ्नो ज्यान जोगाऊ, भाग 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 केटा हो, भाग, आफ्नो ज्यान जोगा, भाग भाग केटा हो, भाग।
ज्यान बचाऊ केटा हो, ओइ ज्यान बचाऊ केटा हो, आओ बस, भागौँ भागौँ बस भागौँ। ओइ केटा खेदिसक्यो। ओइ केटा हो, बस त लड्यो त, के हो? ओ बस बस त हेर जानु आँट्यो त हौ। ओइ अँ उ यहाँ लैजाउँ त, रुखको फेदमा राखौँ न केटा हो। ओइ उचाल उचाल केटा हो, बस। ओइ ल्याउ ल्याउ ल्याउ, यहाँ सुता केटा हो, यहाँ सुता। बस ए बस, ओ बस, आँखा खोल न बस। ओइ के भएछ हेर्न, बसले त आँखै खोल्दैन त।
बस
बस बस। ओइ जान, पानी लिएर आइज न, पानी लिएर आइज जा।
बस बस
बस के भयो? आँखा खोल्नु न बस, आँखा खोल्नु न बस।
बस, ओइ छिटो लिएर आइज,
पानी खाइदिए बस, पानी खाइदिउँ
बस बस।
बस
आहा, कति शीतल यो रुखको छहारी। हेर, आज मैले ठुलो गल्ती गर्न गइरहेको रहेछु। रुपियाँ पैसा नै सबैभन्दा ठुलो धन सम्पत्ति भनेर सोच्थेँ, तर आज थाहा भयो सबैभन्दा ठुलो धन त रुखपात नै रहेछ। अब म पनि त्यही जग्गामा बिरुवा रोपेर आफ्नो गल्तीको प्रायश्चित गर्न चाहन्छु।
बस। अँ सिधा पारौँ बसलाई, उठाउँ उठाउँ केटा हो।
बस।
बस, यो त अति नै भयो। ओइ केटा, त्यो गाउँलेलाई गएर ठोकिदिउँ होइन?
जाउँ जाउँ जाउँ, हामी ठटाइदिनुपर्छ त्यो गाउँलेहरूलाई।
जाउँ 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 जाउँ, फटाइदिउँ।
रिल्याक्स केटा हो, रिल्याक्स।
किन बस?
यस्तो भवितव्य मलाई पर्दाखेरि यो रुखले मलाई छारी दियो, पानी ल्याएर खुवायो, पानीले मेरो प्राण बचाइदियो। अब त्यो गाउँलेहरूको जग्गामा गएर हामीले बरबिरुवा लगाइदिनुपर्छ, किनकि आज मैले थाहा पाएँ यो रुखले गर्दा, यो छारीले गर्दा ज्यान बाँच्ने रहेछ, अक्सिजन पाइने रहेछ। सास फेर्न मलाई गाह्रो भएको थियो। यो रुखले गर्दाखेरि हरेक जीवित प्राणीको प्राण रक्षा हुन्छ भने यो निमुखा गाउँलेहरूलाई त्यत्तिकै त्यसरी हामीले लखेट्नु मिल्दैन।
अहिले आएर चाहिँ हाम्रो बसले पनि एकदमै ठिक कुरा गर्नुभयो है केटा हो। कि कसो लाग्यो केटाहरूलाई?
ठिकै हो, ठिकै हो, ठिकै हो।
जाउँ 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 बस,
जाउँ जाउँ जाउँ।
त्यसो भए जाउँ, बिरुवा रोप्नुपर्छ।
जाउँ जाउँ जाउँ। लु बस, यहाँनिर रोप्नुहोस् है यो बिरुवा चाहिँ।
ठिक छ, यो बिरुवाले र मलाई ज्यान बचायो यो रुखले। गल्ती गरिदिएको रहेछ। बिरुवा रोपनी सबैलाई सिकाउनु पर्ने रहेछ।
ए, यो गुन्डाहरू त फेरि हाम्रो जमिन हडप्नु आएछ। गाउँलेहरू बोलाउन जानु पर्यो म त।
अलिक परतिर पनि बिरुवाहरू निकै रहेछन्, त्यो नर्सरी ल्याएर रोपिदिउँ होइन यहाँनिर।
रोप्नुपर्छ। नर्सरीको बिरुवाहरू सबै गाडीमा उठाएर ल्याएर रोप्नु लाउनुपर्छ, यहाँ रोप्नुपर्छ।
जाउँ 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 केटा हो, हामी जाउँ यहाँ बिरुवा लिएर आउँ।
हिँड केटा हो, अब यो गाउँ हरियाली बनाउनुपर्छ।
स्याबास नानीहरू, तपाईँहरूले राम्रो काम गर्नुभयो।
धन्यवाद अङ्कल, तपाईँले गर्दाखेरि मेरो आज आँखा खुल्यो। यो गाउँलाई अझै बर बिरुवा लगाएर हरिभराउ पार्ने दृढ सङ्कल्प लिएर आएको छु। यसमा तपाईँ लगायत तपाईँको गाउँले सबै दाजुभाइहरूलाई हामीसँग मिलेर साथ दिनुहुन्छ भने म अमेरिकाबाट पनि बिरुवा मगाएर नयाँ नयाँ वृक्षहरू लगाउने कोसिस गर्दैछु।
ल, आइन्दादेखि यस्तो काम कहिल्यै नगर्नु।
हुन्छ अङ्कल।